प्रेस विज्ञप्ति। स्थान चाहिँ चुम्लुङ हिम, धरान 15 सुनसरी। आदरणीय पत्रकारहरू नमस्कार। किराँत लिम्बू समुदायको मौलिक सांस्कृतिक तथा धार्मिक पहिचानको प्रमुख चाड चासोक तङनाम न्वागी पूजा यस वर्ष पनि परम्परागत विधि र श्रद्धाका साथ मनाइँदैछ। प्रकृति पूजक किराँत लिम्बू समाजमा कृषि युग चक्रसँग प्रत्यक्ष रूपमा जोडिएको यो पर्व उधौली याममा अन्नबाली भित्र्याउने अवसरमा मनाइने गरिन्छ। चासोको ऐतिहासिक पृष्ठभूमि, यहाँ यसको पृष्ठभूमि चाहिँ लामो छ, तर हामीले संक्षिप्त रूपमा यहाँ लेखेका छौँ। किराँत लिम्बू वंशका पूर्वज सावा एताहाङ आदिमकालमा काँचै कन्दमूल खाएर जीवनयापन गर्थे। कुपोषण र रोग व्याधिबाट मुक्ति पाउन उनीहरूले सर्वशक्तिमान तागेरा निवा बुमाङ भगवानसँग प्रार्थना गरेपछि कोदो, कागमारी, कुम्री, साङ्गामा, लिङ्गामा लगायत अन्नबालीका बिउ प्राप्त भएको लिम्बू मुन्दुममा उल्लेख पाइन्छ। मानवलाई खेतीपाती सिकाउने सिबेरा थुप्मा, सिबेरा याबुङ केमा देवीप्रति कृतज्ञता व्यक्त गर्न नयाँ फलाएको अन्न पहिलो पटक देवी देवतामा चढाएर मात्र खाने परम्परा नै न्वागी अथवा चासोको प्रारम्भ मानिन्छ। चासोक पर्वको धार्मिक र सांस्कृतिक अर्थमा विशेष गरी हामी मुख्यतया तीन तरिकाले हामी गर्छौँ। र यसमा चाहिँ प्रकृति पूजा। अब प्रकृति पूजा अन्तर्गत चाहिँ हामी अन्नबाली, हावा, पानी, सूर्य, भूगोलप्रति कृतज्ञता हामी चाहिँ अर्पण गर्छौँ। त्यस्तै गरी आत्मशुद्धिको लागि र आशीर्वाद, यो चाहिँ हामी अब यसरी नै भेटघाट गरेर घर परिवार होस् अथवा पशु पन्छी हरेक औजारदेखि लिएर हामी सबै यसलाई पनि अर्पण गर्ने चाहिँ हामी गर्छौँ त्यस्ता देवी देवताहरूलाई। र अर्को सामाजिक एकता। अब सामाजिक एकतामा हामी अहिले पनि यहाँ सद्भावकै रूपमा गरिराखेका छौँ, जस्तो भेटघाट, सद्भाव, भातृत्वको विकास, मिलन र मेलमिलाप सम्बन्धी यसरी हामीले यो चासोक तङनामको अवसरमा चाहिँ गर्छौँ। र लिम्बू समाजमा विश्वास गरिन्छ कि नयाँ अन्न देवतामा चढाउनु अघि खाएमा रोग व्याधि, अशुभ दुर्घटना तथा विभिन्न बाधा उत्पन्न हुन सक्छ। त्यसैले देवी देवतालाई चढाइसकेपछि मात्र नयाँ अन्न ग्रहण गर्ने चिर परिचित संस्कृति कायम छ। र पूजामा गरिने हामी के के कुन कुन देवताहरूलाई गरिन्छ अथवा के गरिन्छ भनेर यहाँ हामीले अलिकति राखेका छौँ। जस्तो चासोक तङनाममा निम्न देवी देवताको पूजा गरिन्छ भनेर युमा साम्माङको हामी पूजा गर्छौँ, थेबा साम्माङको, कुई कुदाप अथवा ताफेङना, मिसेक, थुङदाङबा, हिम साम्माङ, फाकमुरा, चोखोबा लगायतको चाहिँ हामी यो नयाँ अन्न बालीले उहाँलाई चाहिँ भनौँ चढाएर चाहिँ हामी बल शक्ति माग्छौँ। त्यसै गरी देवी देवताको थानमा चाहिँ हामी विशेष गरी नयाँ अन्न अथवा चिउरा होस्, जाँड, साप्तोक, फलफुल, धुप, अक्षताहरू लगायतले हामी चाहिँ उहाँलाई चाहिँ अब त्यो एउटा देवतालाई चढाउने जुन मुन्दुम छ त्यो मुन्दुम अनुसार उहाँलाई हामी पूजा गर्छौँ। र सामाजिक तथा सांस्कृतिक महत्त्व चाहिँ के छ भन्ने होला, चासोक तङनाम आज केवल धार्मिक चाड मात्र होइन, लिम्बू समाजको पहिचान, एकता र सांस्कृतिक गौरवको चाड बनेको छ। र अब यहाँ तल चाहिँ अब चाहिँ म मेनमा गएँ। किराँत याक्थुङ चुम्लुङ धरान उपमहानगर समितिको आयोजनामा गत वर्ष झैँ यस वर्ष पनि यही मङ्सिर 18 गतेदेखि 22 गतेसम्म 5 दिने हुने थप कार्यक्रम मङ्सिर 21 गते आइतबार चाहिँ फेरि कार्यक्रमहरू रहेको छ। र मङ्सिर 21 गते आइतबार 10 बजेदेखि चाहिँ 4 बजेसम्म निःशुल्क आँखा शिविर पनि राखिएको छ। यो तल मिलाउनु पर्ने हो, माथि हाम्रो सचिवजीले माथि राखिदिनु भएछ। एक दिने चाहिँ शिविर निःशुल्क सेवा त्यो आँखा शिविर रहेको जानकारी गराउन चाहन्छु। त्यसै गरी अब यतापट्टि कार्यक्रम यहाँ अलिकति म कार्यक्रममा सिधै गएँ है। यो चाहिँ जनता तथा सबै समुदायको सेवा पुग्ने गरी सञ्चालन गरिएको छ। बिहाय बमोजिम चासोक तङनाम सांस्कृतिक महोत्सव 82 मनाउन लागेको जानकारी गराउँछौँ। र चासोक तङनामको यो जुन कार्यक्रम तालिका रहेको छ, मङ्सिर 17 गते बुधबार चाहिँ हाङयुक्ना सरसफाइ विजयपुर धरान 14 माथि सरसफाइ हुन्छ। त्यस्तै गरी सिरजङ्गा चोक सरसफाइ धरान 8 तल तिनकुनेमा बिहान 7 बजी रहेको छ। त्यस्तै गरी मङ्सिर 18 गते चासोक पूजा हुन्छ, जुन अघि मैले अगाडि नै वर्णन गरिसकेको छ। अनि त्यस्तै गरी चासोक पूजा पनि यहाँ हुन्छ। माथि हाङयुक्ना सरसफाइ तथा सिरजङ्गा शालिगमा माल्यार्पण, माथि चाहिँ पूजा पनि हुन्छ। हाङयुक्ना पूजा हुनुपर्ने, यहाँ चाहिँ हाङयुक्ना पूजा है, यो चाहिँ हाङयुक्ना सरसफाइ भएछ, हाङयुक्ना पूजा हुन्छ त्यो 18 गते चाहिँ। र सिरजङ्गामा चाहिँ शालिगमा चाहिँ माल्यार्पण हुन्छ। त्यस्तै गरी अनि त्यसै दिन तलको माथिको अनि पर 4 नम्बरमा नि 18 गते त्यहाँ सिरजङ्गाको शालिग रहेछ, 4 नम्बरले पनि गर्ने भने चाहिँ त्यहाँबाट पनि यता सहभागी हुने भन्ने कुरो छ। र धरानको भानु छाता चोक जुन पुरानो हस्पिटलबाट चाहिँ हाम्रो र्याली यहाँसम्म, त्यो यही हाम्रो अहिले हामी रहेको ठाउँसम्म र्याली हुनेछ। अनि त्यसको बेलुका चाहिँ हाम्रो तङसिङ अनुष्ठान कार्यक्रम रहेको छ। अब यो समय चाहिँ पूजा कार्यक्रम 6 बजेदेखि हुन्छ। अनि माथि हाङयुक्ना पूजा र सिरजङ्गामा माल्यार्पण 7 बजे हुन्छ। त्यस्तै गरी र्याली चाहिँ 9 बजेदेखि भनिएको छ र तङसिङ अनुष्ठान चाहिँ बेलुका 7 बजेदेखि राखिएको छ। र 19 गते उद्घाटन बाल कलाकारहरूको सांस्कृतिक प्रस्तुति 11 बजेदेखि रहेको छ। त्यस्तै गरी 20 गते केलाङ च्याब्रुङ नाच प्रदर्शनी तथा यालाङ तालाम यो र्याली भएको छ, त्यो चाहिँ ख्याली है, त्यहाँ चाहिँ हेरिदिनु होला, ख्याली सांस्कृतिक कार्यक्रम त्यहाँ र्याली भएको छ, त्यो चाहिँ ख्याली है कार्यक्रम। अब यो केलाङ प्रदर्शन चाहिँ 9 बजेदेखि छ, 4 बजेसम्म यो सबै कार्यक्रम। त्यस्तै गरी 21 गते याक्थुङजन्य खेलहरू बक्लुङ लेप्मा, तोङ आत्मा, ली आत्मा आदि कार्यक्रमहरू रहेको छ। यो चाहिँ बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म हुन्छ। त्यस्तै गरी 22 गते मङ्सिर 22 गते समापन कार्यक्रममा चाहिँ आदिवासी जनजाति सम्बद्ध सबै सङ्घ संस्थाहरूको आआफ्नो सांस्कृतिक प्रदर्शनी साकेला, हुर्रा, लाके, तामाङ सेलो आदि साथै तरेजा पाहुना सत्कार कार्यक्रम रहने छ। र यो सम्पूर्ण कार्यक्रम चाहिँ यही चुम्लुङ घुममा रहनेछ। र प्रत्येक बेलुकी चाहिँ विभिन्न कलाकारहरूबाट चाहिँ उहाँहरूको सांस्कृतिक कार्यक्रम रहनेछ। र यो कलाकारहरूमा चाहिँ अहिले आउने क्रम जारी रहेको जानकारी गराउन चाहन्छु। र उहाँहरूको नाम लिस्ट अहिले चाहिँ भर्खर अब फाइनल हुँदै होला, अहिले अध्यक्षज्यूले पनि बताउनुहुनेछ। त्यस्तै गरी अब यो चासोक तङनाम यत्रो महोत्सव मनाउँदा कति खर्च लाग्ने, कतिमा गर्न लागेको भनेर अलिकति जिज्ञासा उठ्न सक्छ। त्यसैले यो जम्मा 6,40,000मा चाहिँ सिद्ध्याउने भन्ने हाम्रो आयोजक समितिको रहेको छ। आयोजक समितिले पक्कै पनि सिद्ध्याउनु होला होइन। र यो अब 6,40,000 चाहिँ आफ्नै कोष हो कि अन्य कतैबाट आउने हो कि यो अहिले सोध्नु होला होइन। र यस्तो रहेको छ। र अन्त्यमा निष्कर्षमा चाहिँ हामीले लेखेका छौँ, चासोक तङनाम किराँत लिम्बू समुदायको प्रकृति परिश्रम, कृतज्ञता र सांस्कृतिक गौरव झल्काउने चाड भएकोले नयाँ अन्नप्रति सम्मान, देवी देवता र पूर्वजप्रति आभार र सामाजिक सद्भावका मूल्य र मान्यताले यो पर्वलाई अझ अर्थपूर्ण बनाएको छ। र सांस्कृतिक पहिचान जोगाउँदै आधुनिक परिवेशमा पनि जासोक तङ्नामको पावन अवसरमा देश विदेशमा रहेका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी लगायत शुभचिन्तकहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ भनेर अध्यक्ष तीर्थराज मादेम्बा, किराँत जाति खुम्लुङ धरान उपमहानगर समितिले चाहिँ यो प्रेस विज्ञप्ति अथवा पत्रकार सम्मेलन गर्नुभएको छ।